चाहिँ मैले भने पनि हो। त्यसकारण मलाई लाग्दैन कि उनीहरूले चाहिँ बेइमानी गरे, यो गरे, पोलिटिकल ऊ गरे भन्ने त खासमा त्यो भन्नु बेकार छ। उनीहरूको लाइफ छ, उनीहरूको आफ्नो जीवन हो, उनीहरूको आफ्नो उमेर छ, राजनीतिमा जान सक्ने उनीहरूको संस्कार छ। त्यसकारण तिनलाई त्यसरी गए भन्दैमा मैले यहाँहरूलाई खुलाइदिएँ कि मैले नै वचन दिएको हो। जेनजीको प्रेसर थियो ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो हामी चाहेको बेलामा निस्केर जान्छु भन्ने भनेको थियो।
राष्ट्रिय सभामा प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक सम्बोधन गरेपछि त्यसलाई लिएर सांसदहरूबाट मिश्रित प्रतिक्रिया आएको छ। प्रधानमन्त्रीको सम्बोधन कुनै नयाँ ठोस निर्णय वा घोषणा नआएको भन्दै केही सांसदहरूले असन्तुष्टि जनाएको छ भन्ने निर्वाचन व्यवस्थापनको प्रयासलाई सकारात्मक रूपमा लिनेहरू पनि देखिएका छन्। राष्ट्रिय सभा सांसद राजेन्द्र लक्ष्मी गौरीले प्रधानमन्त्री जेनजीको दबावमा परेको, अन्य मन्त्री पनि त्यही दबावमा आएका उल्लेख गरिन्। उनका अनुसार प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण र निर्वाचन कुरा गरेको दावी गरे पनि नयाँ ठोस कुरा नआएको बताइन्। त्यसैगरी सांसद विष्णु कुमारी सापकोटा प्रधानमन्त्री सङ्कटकालीन अवस्थामा आएको र आफ्नो पीडा व्यक्त गरेको अनुभूति भएको बताइन्। उनले छोटो समयमै निर्वाचन गराउने जिम्मेवारी पूरा गर्नु नै प्रधानमन्त्रीको सफलता भएको धारणा राखिएको छ। सांसद विष्णुदेवी पौडेल सैनीले प्रधानमन्त्रीको सम्बोधनले ऊर्जा दिएको भए पनि मन्त्रीहरूको बहिर्गमनलाई सहज रूपमा लिनुपर्ने गम्भीर विषय भएको बताएका छन्। उनका अनुसार निर्वाचन गराउन आएका मन्त्री एकैपछि अर्को गरी बाहिरदा त्यसैले प्रभाव पारेको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री परिषदलाई राजपाको भनेर गरिएको प्रचार प्रसार गलत भएको स्पष्ट पारिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले भनिएका छन्, जम्मा दुईजना मात्र मन्त्री राजपामा गएर सबै मन्त्री त्यहाँ गएको होइन। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री पदबाट राजीनामा दिएका महावीर पुन रिसाएर हिँडेको समेत खुलासा गरिएको छ। कुनै कानुन तत्काल बनाउन नसक्दा असन्तुष्टि भएर उनले पद छोडेको प्रधानमन्त्रीको सुशीला कार्कीको भनाइ छ। कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बबलु गुप्ता चुनावमा जानको लागि पदबाट हटेको बताउँदै प्रधानमन्त्रीले उनीहरूलाई दोष नलगाउन आग्रह गरेका हुन्। उनले स्पष्ट भनिएको छन्, दोष लगाउने हो भने मलाई लगाउनुस्, उनीहरूलाई होइन। प्रधानमन्त्रीका अनुसार ती मन्त्रीहरूलाई ल्याउँदा पनि र पठाउँदा पनि जेनजीको ठूलो दबाब थियो। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि आफू परिस्थितिले बाध्य भएर प्रधानमन्त्रीको बनेको बताउँदै यो अवसर रहला होइन परिस्थितिले दिएको बताई भावुक र अभिव्यक्ति पनि दिएन। नयाँ ठोस घोषणा नआए पनि छोटो कार्यकालमा निर्वाचन गराउन प्रयासलाई धेरै सांसदहरूले सकारात्मक रूपमा लिएको देखिनेछ। अब हेर्नुहोस् बाँकी के छ कि प्रधानमन्त्री सुशीला कार्की यो सम्बोधनले आगामी राजनीतिक दिशामा कस्तो प्रभाव पार्छ।
थियो ल्याउनै पर्ने, उनीहरूको प्रेसर थियो हामी चाहेको बेलामा निस्केर जान्छु भन्ने भनेको थियो। त्यसकारण उनीहरू गए। अब आजसम्म उनीहरूको कुनै सम्पर्क पनि छैन मन्त्रीमण्डल परिषदसँग, आएर कुनै कुरोको माग पनि गरेका छैनन्। आजसम्म हामीसँग कुनै टेलिफोनमा कन्ट्याक्ट पनि छैन। उनीहरू निर्वाचनमा गए, चुनावमा अब उनीहरू भाग लिएका छन्। मलाई अन्यथा भनिरहनु पर्छ भन्ने जस्तो पनि लाग्दैन। जहाँसम्म पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको हो। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। त्यो कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन। त्यसै कारण अब राइट हो, आफ्नो व्यक्तिको राइट हो, को राजनीतिमा जान्छ जाँदैन। त्यसो कारण त्यहाँ भन्नु पनि बेकार छ कि एउटै पोलिटिकल पार्टी, यो अभियोग पनि आयो कि यो त राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईजना गए, कुलमानजीको आफ्नै पार्टी हो त्यो। अब पुनजीको चाहिँ महावीर पुनको पार्टी नै छैन भनेपछि एउटै पार्टी सबै मान्छे राष्ट्रिय पार्टीमा स्वतन्त्र पार्टीमा गएको त होइन। र हामीहरू कसैसँग त्यस्तो कन्ट्याक्ट पनि छैन। यो गलत हो, यो गलत भाष्य हो। आफ्नो आफ्नो राइट हो। चुनावमा कसैलाई हामीले सबैलाई सोध्यौँ, तपाईँहरूको एनीबडी you need भनेर पनि सोध्यौँ हामीले। कोही तपाईँहरू जानुहुन्छ भने नजानेहरू बसे, जसलाई पोलिटिकली कुनै इन्ट्रेस्ट थिएन। हामीलाई थाहा थियो यसलाई इन्ट्रेस्ट छ, यो उसलाई चाहिँ इन्ट्रेस्ट छ भन्ने थाहा हुँदा हुँदै जेनजीको प्रेसरमा उनीहरू आएका हुन्। आए गए, बकायदा गए, अहिले सम्पर्क पनि छैनन्। हामीले खादा ओढाएर जति दिन तिमीहरूले चिया खाएर यहाँ काम गर्यौ, मात्र चिया खाएर काम गरेका छन् तिनीहरूले। हद्द भएको है मन्त्रालयको 2 कप चिया खाएको होला दैनिक। तिमीहरू गए, धन्यवाद, हामीले पठाइदिएको। मैले यति भन्दै यहाँ मैले अन्त्य गरेँ। आज मैले बोल्न पाएको म खुसी छु। धन्यवाद छ, यो मौका पाएँ। फेरि यस्तो मौका पाउनु बहुत गाह्रो छ, कठिन छ। म आशा पनि गर्दिनँ, म त्यो क्षेत्रको मान्छे पनि होइन, मेरो नेचर पनि त्यो होइन।